म डेली नै गएर उहाँको डेली नै फाइल हेरेर एनेस्थेसियाको टेस्ट कति हुँदैछ के हुँदैछ म डेली नै अपडेट दिँदै थिएँ है।
हजुर
र बिचमा त्यो नकारात्मक कुराहरू पनि आयो, आउँछ, काम गर्दा राम्रो कुरोको प्रचार अलिकति ढिलै हुन्छ होइन, तर नराम्रो कुरोको प्रचार अलिकति ज्यादै हुन्छ होइन। तर दिदीको चाहिँ कसरी सर्जरी गर्नुपर्ने थियो होइन, कति छिटो गर्नुपर्ने थियो र कस्तो उहाँको लागि के गरेको छौँ त्यो भनिरहने कुरो पनि होइन। हामी दिनमा महिनामा हामी 15 दिन 20वटा सर्जरी नर्थ बेङ्गल मेडिकल कलेजमा जिटिआरएमएसले हामी गर्छौँ है।
हजुर
तर हामी कहिले पनि त्यो यो गऱ्यौँ र त्यो गऱ्यौँ हामी भन्दैनौँ, हामी कहिले पनि भन्दैनौँ। किन हामीलाई एउटा त्यो सेवा गर्ने हिसाबले राखेको हो, हामी सेवाकै भावनाले हेर्छौँ। र उहाँ जो घर फर्किनु भयो होइन, त्योभन्दा ठुलो खुसी चाहिँ अब हामीलाई केही पनि छैन।
हजुर हजुर हजुर
अब त्यसको अनुभव जो पातिले गर्नु सक्दैन होइन, जुन हामीले अनुभव गर्छौँ खुसीको त्यो चाहिँ अब कसैले पनि गर्नु सक्दैन।
हजुर हजुर हजुर
हामी चाहिँ
हुन्छ, एकै हिँड्नुहोस् है।
बाटो त हाम्रो पनि हाम्रो यही हो।
अलिकति चाहिँ हामी चाहिँ ब्लडले
हजुर
उता पनि त्यही है,
गर्दाखेरि
हजुर
उहाँ अझै ठोकिने खालको छ कि बाटो।
अत्ताली पठायौँ कि।
हजुर,
हजुर दिदी भन्नुहोस् न।
हामी चाहिँ अलिकति केले गर्दा अत्ताली पठायौँ भन्दाखेरि चाहिँ ब्लडको कारणले गर्दाखेरि चाहिँ हामी
ए नेगेटिभ
हजुर हजुर
अत्ताली पठायौँ। किनभने हामीले 10,000सम्म ब्लड खरिद्नुको लागि पनि एक्सेप्ट भएकै थियो।
हजुर
जब हामी ब्लड खरिद्नु गयौँ, फेरि थोरै देर बादमा भने कि अब त्यो ब्लड 10,000मा पाउँदै गरेको पनि अब छैन ब्लड भन्ने कुराहरू भयो।
हजुर
त्यहाँ चाहिँ फेरि हामी एकदमै अत्ताली पठाएको।
हजुर ए
त्यहाँ त्यति हुँदाखेरि चाहिँ त्यो बिचमा चाहिँ मतलब बात चाहिँ तलमाथि गडबड चाहिँ भएकै
अलिक नेगेटिभ म्यासेज गयो।
यो थोडा सा गडबड चाहिँ भएकै हो।
हजुर
यो कुरालाई चाहिँ म एक्सेप्ट गर्न सक्छु।
ए र आज चाहिँ डिस्चार्ज भयो होइन विजेन्द्र साथी?
हजुर,
हजुर हजुर अब
डिस्चार्ज भयो। आफ्टर 2 विक्स फेरि उहाँको ओपिडी आउटडोर जानुपर्छ है।
हजुर
त्यहाँबाट उहाँको डेली ड्रेसिङ चल्छ, डेली ड्रेसिङ चल्छ।
हजुर हजुर
र ड्रेसिङ बादमा उहाँको कति के कसो भयो अन्त 2 हप्ता बादमा फलोअपको लागि हामी उहाँलाई आउटडोरमा जानुपर्छ है।
हजुर ए हजुर
किनभने कतिवटा हड्डीहरू स्प्लिट भएको छ अहिले पनि।
हजुर तपाईँको चाहिँ चेस्टमा लागेको नि अपरेसन चाहिँ?
हजुर, यो लेफ्ट ह्यान्ड पुरा खतम भएको छ अनि यो पुरा हड्डी बाहिर निक्लेको छ।
हजुर हजुर हजुर
अहिले यहाँ मलाई एकदमै असुविधा हुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ कि यो हड्डीहरूले मलाई म सुत्नु सक्दिनँ।
हजुर होइन हजुर होइन हजुर
अनि अलिकति सुत्यो कि त फेरि गाडीको झझल्को फेरि अगाडि आइहाल्छ, त मलाई बहुतै मुस्किल हुन्छ।
हजुर हजुर
मलाई यही थियो कि
कता हो?
अनि यता टर्निङ, लेफ्ट टर्निङ।
हजुर, लेफ्ट टर्निङ हो।
म आफूलाई बच्नु चाहिँ थिएन कि मेरो छोरा चाहिँ सुरक्षित होस्, कि भगवान् मेरो छोरालाई म कसरी बचाउँछु।
हजुर हजुर त्यही त, त्यति बेला पनि तपाईँले सोध्नुभयो नि त छोरा थियो भनेर हामी त्यो गाडीमा हाल्दै गर्दा क्या त्यही त हस्पिटल।
त्यति नै थियो कि मेरो नानी चाहिँ बचोस्, भलै मेरो जान चली जाए होइन, बट मेरो छोरालाई चाहिँ बचाउनु।
हजुर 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 छोरा पनि पहिलोचोटि आएको हो कि पहिला पनि आउनु भएको?
अरू पहिला बाबालाई ल्याउनु आउनुभएको, पहिला चाहिँ आफ्नो बाजेलाई लगेर घुमाएर फेरि बाबालाई चाहिँ मसँग पठाउनु भयो।
हजुर हजुर ए
अन्त फेरि 2 साल बादमा चाहिँ फेरि आफ्नो बाजेलाई हेर्नु आएको।
हजुर हजुर ए
अन्त बाबालाई चाहिँ हामीले भनेको थिएनौँ कि अल्बर्ट आउँदैछ घरमा।
हजुर ए सरप्राइज आउनु भएको।
हजुर, हामीले चाहिँ त्यो सरप्राइजको प्लान गरेको थियौँ।
हजुर
कसैलाई पनि थाहा थिएन कि मेरो छोरा पनि मेरो साथमा आउँदैछ भनेर।
हजुर ए
बट भन्नै पाएनौँ कि मतलब घर जाएंगे, मतलब पछिबाट ऐसे आँख बन्द करेंगे है ना, आँखा बन्द गरेर यसरी हेर्छु।
हजुर
तब हामीले घरमै पुरा प्लान बनाइसकेको थियौँ, बट
भएन है त्यो त दुःखद।
सब भएन क्या।
हजुर यहाँ घरमा चाहिँ को को हुनुहुन्छ दिदी? बाबा आमा हुनुहुन्छ?
नै बाबा मात्रै हुनुहुन्छ,
ए
मेरो कान्छा बाबा हुनुहुन्छ,
हजुर ए
हामी बाबासँगै बस्छौँ।
हजुर
मेरो दिदीहरू दिल्लीमा हुनुहुन्छ, म मेरो छोरा अनि बाबा मात्रै हुनुहुन्छ।
ए ए तिनजना हुनुहुन्छ।
त्यो भएर चाहिँ 2 साल बादमा चाहिँ मैले मेरो छोरालाई लिएर आएको थिएँ कि बाबालाई भेटाउँछु होइन, देखाउँछु, सरप्राइज होस् भनेर।
हजुर हजुर हजुर
यस्तो हुन्छ भनेर चाहिँ सोचेको चाहिँ थिएँ।
र पनि अब
सबै तपाईँ सकुशल घर आज फर्किनु हुँदैछ, त्यही ठुलो कुरो हो।
त्यहाँनिर त्यही त दुःख घटना फेरि फेरि खप छ नि यो।
अफै रहेछ नि तर योबाट है। अनि पहिला आएको नि हामी स्पेसियली धेरैपल्ट आएको नि यो। र गलत प्रचार चाहिँ आफू आएर हेर्नुहोस्, त्यहाँबाट चाहिँ गर्नु सजिलो हुन्छ। नदेखिकन घरमा बसेर चाहिँ लेख्नु सजिलो हुन्छ, सजिलो हुन्छ। तर नर्थ बेङ्गल मेडिकल कलेजमा आएर काम गर्नुहोस्, हेर्नुहोस्।
अहिले तपाईँ as a staff of GTA help desk होइन मेडिकलको, यो पनि अब हामीहरू यहाँनिर हाम्रो दर्शकहरूलाई यो पनि बताइदिनुहोस्, तपाईँ स्टाफसँग हामीले कुराकानी गरिरहेको छ, अहिले बात गर्दै जाँदैछ होइन। खास मोटिभै के हो जिटिए हेल्प डेस्कको भन्ने कुरा पनि अलिकति बताइदिनुहोस् न, जसको अब हेल्प पाइरहेको छ हाम्रो जनताले होइन, पहाडबाट गएका सम्पूर्ण पहाडवासीले, नेपालीवासीहरूले विभिन्न प्रकारको हेल्प पाइरहेको छ होइन।
भाषाको असुविधाहरू।
तर खास मोटिभ पनि तपाईँले नै एज अ स्टाफ तपाईँले पनि बताइदिनुहोस्, यही मोटिभले चाहिँ जुन मोटिभले चाहिँ जिटिए हेल्प डेस्कको सुरुवात गरिएको छ, त्यहाँनिर राखिएको छ होइन, त्यो हेल्प डेस्कको मोटिभ पनि बताइदिनुहोस् न अलिकति।
मैले भनिहालेँ त, जसकोमा आर्थिक रूपले सम्पन्न हुनुहुन्छ है, उहाँहरू त नर्सिङ होममा गएर उपचार गर्नुहुन्छ नि।
हजुर,
तर निड कसलाई हुन्छ, जरुरी कसलाई हुन्छ भन्दाखेरि चाहिँ
उतै होला, सिधा हो।
जसलाई आर्थिक अवस्था कमजोर हुन्छ होइन, उहाँहरूलाई धेरै गाह्रो हुन्छ नि है।
हजुर हजुर, यहाँ अगाडिबाट लेफ्ट छ
कहाँबाट देब्रे? यहाँबाट लेफ्ट ल, अलिक अगाडि बाटो बन्यो यो।
र नर्थ बेङ्गल मेडिकल कलेज भनेपछि यस्तो,
भन्ने राम्रो छ,
ए
नर्थ बेङ्गल मेडिकल कलेज भनेपछि यस्तो हो कि जहाँको ठुल्ठुलो डक्टरहरू चाहिँ प्राइभेटमा गएर ट्रिटमेन्ट गर्ने पनि नर्थ बेङ्गल मेडिकल कलेजकै डक्टरहरू हुन्छ होइन।
हजुर,
र जुन दिनमा जिटिए हेल्प डेस्कको स्थापना भयो है, त्यो दिन प्रमुख कार्यपालले त्यति नै भन्नुभएको छ,
यहाँ अगाडिबाट लेफ्ट
एकछिनै राइट
राइट जानुपर्छ ल।
त्यति नै भन्नुभएको छ कि यहाँनिर आउने स्पेसली यो पाहाडको मान्छे हामीसँग तल जाँदाखेरि सबैभन्दा ठुलो भाषा प्रब्लम हुन्छ होइन, बुझ्दैन, जग्गा चिन्दैन होइन।
हजुर हजुर,
आराम।
केही त्यहाँ नयाँ मान्छेले, कमन मान्छेले के अरे त्यहाँको टुप्पो पनि भेट्नु हुँदैन, फेद पनि भेट्नु हुँदैन होइन।
साथी आरामले अरे।
केही पनि असुविधा, धेरै असुविधा हुन्छ, त्यहाँ गाह्रो हुन्छ त्यहाँ उपचार गर्नु है। विशेष गरी हाम्रो मान्छेले दुःख नपाओस्, हाम्रो मान्छेको राम्रो उपचार होस् भन्ने हेतुले नै प्रमुख कार्यपालले जिटिए हेल्प डेस्क राख्नु भएको हो। र हामीसँग हामी पहाड मात्रै नभएर यति बिना कालचिनी, तपाईँको डुवर्स, सामसिङ, गोरुबथान, म्याक्सिमम् बिन्दुको सिधै आएर नर्थ बेङ्गल मेडिकल कलेजमा हामीसँग सम्पर्क गरेर आउनुहुन्छ र राम्रो राम्रो ट्रिटमेन्टहरू उहाँहरूले पाइराख्नु भएको छ।
है।
एकदमै एकदमै राम्रो पाउनु भएको छ, एकदमै राम्रो। जो आएर उहाँहरूले बेनिफिट लिनुभएको छ उहाँहरूले एकदमै थाहा छ कि हो नर्थ बेङ्गल मेडिकल कलेजमा के हुन्छ।
हजुर
र जसले गलत प्रचार गर्नुहुन्छ घरमै बसेर उहाँहरूलाई त के पनि थाहा हुँदैन, केही नै थाहा हुँदैन उहाँहरूलाई होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ कृपया उहाँहरूलाई पनि एउटा बिन्ती छ है, किन उपचार भनेको हामी कसै पनि छुट्याउँदैनौँ, हेर्नुहोस् कसैलाई कसैलाई छुट्याउँदैनौँ। रुलिङ गभर्मेन्ट जिटिएले भनेको एउटा रुलिङ पार्टीले राखेको भने त्यो नसोच्नुहोस्। भोलि दिनमा जुनै पनि व्यवस्था यहाँ आओस्, त्यो नर्थ बेङ्गल मेडिकल कलेजमा चाहिँ यो हाम्रो लागि जुन हेल्प सेन्टर राखेको छ त्यो चाहिँ एज it is हुनुपर्छ, एज it is.
यो त सरल सर्व त भयो नि त।
एकदम एकदमै हाम्रो मान्छेले भने दुःख नपाओस् भन्ने एकदमै यो एकदम राम्रो सोच राखेर राख्नु भएको चिज हो। यो चिज जसले राख्नुभयो कर्मको फल राम्रै पाउनुहुन्छ अरूले। हाम्रो प्रमुख कार्यपालले भन्नुहुन्छ नि, राम्रो काम गर्नु गाह्रो छ तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्नुहुन्छ नि। एकपल्ट नर्थ बेङ्गल मेडिकल कलेजमा आएर चाहिँ यो सबै हेर्नु आउनुहोस् तपाईँहरू र प्रतिक्रिया गर्नुहोस् तपाईँ।
हजुर अन्त दिदी लु अब फाइनल्ली अब घर आइपुग्यो है। तपाईँ त यही बाटो हिँडेर हुर्केको है, तर आज 2 सालपछि घर आउँदा त्यस्तो भयो। आज अहिले चाहिँ कस्तो लागिरहेको छ दिदी?
बेहुली भएर
अब अहिले त खुसी।
आयो हाम्रो बहिनी आइपुग्यो आयो नि,
बाबा चाहिँ कति वर्षको उमेरको हुनुहुन्छ?
बाबा अहिले 82 पुग्नु।
82 को हुनुहुन्छ?
हजुर।
आमै निकै उमेर भएको रहेछ त है।
उमेर
अहिले
हजुर अहिले हामी भेट्छौँ नि।
एकदम एकदम कसैको घर चाहिँ अँध्यारो घर चाहिँ उजालो भएर गइन्छ है।
हेलो, म भर्खर यहाँ सेलेम्बोङ पुग्न आँटेँ हामी कि, यहाँ भिडियो
त्यो जतिको आत्मसन्तुष्टि छ मिसनजी,
हो त साथी,
गर्दै हिँड्दैछौँ नि त गाडीमै।
यसको टेस्ट पाउँदैन जो पाइदिएले, बुझ्नु भएन,
हो त,
गाडीमै छु, यहाँ पुग्न आँटेँ
जो पाइदिएले यसको टेस्टै पाउँदैन।
हो
ल घरमा, अहिले गर्छु नि म।
र त्यसको टेस्ट चाहिँ के हुन्छ भन्दाखेरि जसले काम गर्छ उसलाई थाहा हुन्छ क्या।
हो त, हो त।
स्कुटी त तलै गयो राख्यो भने यहाँ गाडीमै गर्दै आउनुपर्ने पनि भयो नि त।
यहाँ एक हरन लगाइदियो।
ढिलो रहेछ, ढिलो होइन आउँदिनँ मलाई।
एक हरन। यहाँ चाहिँ कसको घर दिदी?
यो फरक
यो मेरो
हजुर
त्यही त फेरि बिहानै म मिरिक
आज उहाँले त
दादाको काकाको
जानुपर्छ।
घयाबारी जङ्गलभरि मैले त हर्न
घर
ल अहिले गर्छु ल, यहाँ आइपुगेँ कि
ठुलो दिनु भएन होला आज।
हो र?
एकदम हर्न त एकदम बजेको बजेको हुनुपर्छ भनेको मलाई है।
बजाउँदा यो पनि काका घर हो अघिको छ। दिदी हाँस्नु हुँदैछ।
दिदी। अब
बहिनी खुसी छ है बहिनी, भाइ हाम्रो भाइरल बहिनी खुसी छ।
आफ्नो गाउँमा आइपुग्नु भयो अब।
म त नामै राखिदिएको भाइरल बहिनी।
एकछिन उठाउन चाहिँ भन्नु
नडर्नु
घरबाट होला तपाईँको।
दिदी कता अलिक उतै हो? यो चाहिँ पोखरी GP1 हो नि त अफिस,
ए पोखरी GP1 office, panchayat office हो यो।
यहीँ हो तपाईँको घर?
कहाँ यहीँ रोक्नु?
ल
सर्जन। ओके ओके ओके, ल ल म भोलि सोध्छु ल।
सो फाइनली लक्ष्मी छेत्री आफ्नो घर आइपुगेको छ है।
ए ओके होइन, म बुधबार देखाउँछु।
अलिकति हेल्प गर्नु कोही छैन?
अगाडि गएर गाडी पनि मैले जान्छु, अगाडि गएर गाडी पनि जानु जानु।
त्यही त हुन्छ।
ए है हाम्रो बहिनी आयो कि नि है।
ए उहाँ आएछ त।
कहाँ छ भित्र?
हुन्छ हुन्छ, हामी हेरिदिन्छ दिदी। ल ल आउनुहोस्।
खुट्टा झार न पहिले, कहाँ त्यहाँबाट त्यसो गरेको अन्त?
फोन हेर्दै हेर्दै ए साथी
छोड छोड उयो के नि सबै निकाल्यो होइन? कहाँ छ अरे फोन फेरि?
विवेक त्यो लाइट जलाएको छ हेरेर फोन झरेर दिदीको।
कल गर्नु त।
सिट मुनितिर आयो किन?
खै म हेरिदिन्छु भाइ।
के चाहिँ
अलिक दोहोऱ्याउने कोही लेडिज छैन यहाँ?
होइन इन्छ इन्छ छोडिदिनु,
लेडिजहरू कोही यसो दोहोऱ्याएर माथिसम्म क्या?
हामी त अघि आफै छोडिदिएको एउटा।
अँ
सेलिम्बोङ
हर्कमान गाउँ है यो है।
हजुर हर्कमान गाउँ।
हजुर यहाँ छोरा चाहिँ उहाँ भित्र हुनुहुन्छ छोरा चाहिँ?
छोरा चाहिँ
यहाँ चाहिँ उहाँ लक्ष्मी दिदी घर यो है?
हजुर घर चाहिँ हो, तर उहाँ चाहिँ अलिकति बिचरा उसको पनि अब सिलाइ भएको छ, त्यही भएर।
ए त्यही त हजुर। ए हुन्छ हुन्छ, अलिकति हुनुहोस्। विजेन्द्र साथी फोन भेट्नुभयो? भेट्नुभयो दिदी? लु फोन भेट्यो अरे। लु ल लक्ष्मी दिदी चाहिँ अहिले आफ्नो घरमा प्रवेश गर्दैछ है। छुट्टी कोही लेडिजहरू भयो भने चाहिँ यसो लानु थियो। आउनुहोस् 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 विजय साथी। ऊ भाइ चाहिँ छोरा हो?
हजुर उहाँको छोरा।
ए ओ भाइ पनि त इन्जर भयो।
अस्ति हजुर इन्जर भयो।
सर
जाऊ।
हातमा उयो न कता
छिटो न लु। नरु न अब ल्या।
जाति भएर आएको पो हौ, जाति भएर आएको हौ, रुनु हुँदैन लाटाहरू।
विश्वास रहेछ।
ए हो,
म सिक्किमबाट, सिक्किम।
लु बाई बाई बाई।
अँ ल ल बिस्तारै जाऊ भाइ।
अब त जाति भयो, अब त जाति भयो नि हो,
अँ बिस्तारै जाऊ भाइ।
लु बात
अँ बिस्तारै जानुहोस्। हुन्छ हुन्छ ल।
जाति
भयो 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 दिदी रुनु हुँदैन हौ तपाईँहरू।
अलि लेडिजहरू अलिकति उ गरिदिनुहोस् न
त्यो त बाँच्दै त आउँदैछ।
त बाँचेको पो त कस्तो
लु भित्र हालेर
बिस्तारै। त्यता पक्रिनु कता त्यतापट्टि चोट होला देब्रेपट्टि।
त्यो हात त्यो उयो
अँ
लेडी यहाँ आइदिनु अरे हौ,
अलिकति बिचरा
यहाँ आइदिनु अरे।
ओछ्यानहरू पनि छ कि छैन बिचरा है। अलिक खिच्नु भित्र पनि खिच्नु। खै विजेन्द्रजी बिचरा उहाँ जिटी हेल्प डेस्कबाट कि अँ उहाँलाई
उसलाई उयो गर्नुपर्छ। ऊ
ए यहाँ रहेछ नि।
केही भन्दैन।
अलि
मैले पो भनेको कि रसुन फुटी पाऱ्यो भने
हजुर हिँड न अलिक पर अलिक पर भाइ। ए भाइको नाम चाहिँ के हो?
मेरो रबर्ट।
रबर्ट। दिदी आइपुग्नु भयो, आमा आइपुग्नु भयो।
रुनु हुँदैन तपाईँ सक्सेस भएर जाति भएर किन रुनु?
रुनु हुँदैन नि। त्यही त, रुनु हुँदैन नि। जाति भएर आउनुभएको तपाईँ कहाँ रुनु हुँदैन नि यसरी। तपाईँ त खुसी हुनु पऱ्यो त।
नयाँ जन्म लिएर पाएको छ त उसले त होइन, त्यस्तो उयोबाट बाँचेर आएको छ।
त्यही त, तपाईँ त खुसी हुनु पऱ्यो, तपाईँ त खुसी हुनु पऱ्यो त।
नयाँ जन्म लिएर आएको, नयाँ जन्म।
त्यही त, तपाईँ त खुसी हुनु पऱ्यो नि त।
अब बहुत बात,
यहाँ चाहिँ बाबा हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, उहाँ चाहिँ बाबा हुनुहुन्छ उहाँलाई।
ए नमस्ते। हजुर
हजुर,
अब बहुत बात छ।
हजुर
म 3 खेप बाँचेको, 3 खेप मरेको, 3 खेप मरेर मार्बल थिचेको, 3 खेप मरेको म अहिले 82 वर्ष पुगेँ।
हजुर हजुर हजुर
अब यिनीहरूलाई मैले हेर्नु पर्छ।
हजुर होइन हजुर
म 82 वर्ष पुगेको, यिनीहरूलाई अब पकाएर मैले खुवाउनु पर्छ अब।
त्यही त, सल भए चाहिँ राम्रो हुन्थ्यो
बिस्तारै ल्याउनु भयो है।
बिस्तारै।
खै।
होइन तपाईँको त्यो अब यो एकैचोटि गर्दैन कि, तपाईँको जति बेला यो अब यसको रिभ्यू हुन्छ नि त्यति बेला फेरि
हजुर, ए
अब के अब तपाईँ त
एकैचोटि हुँदैन यस्तो, हुँदैन हुँदैन हुँदैन।
एकैचोटि चाहिँ हुँदैन होला है। हजुर हजुर,
अब यसको उहाँको यो सेट हुनु, यहाँको त म्याटर स्टिल लाग्छ नि त होइन, त्यो सेट हुनु पऱ्यो। अब एकदम आफ्टर हुन्छ।
त्यहाँदेखि आफ्टर चाहिँ हुन्छ।
अब के छ विजेन्द्र साथी, अब दिदीलाई रिभ्यूमा कहिले कहिले लानुपर्छ?
अब आफ्टर 2 विक हो, दुई हप्ता, हजुर 2 हप्ता बादमा चाहिँ उहाँको रिभ्यू लानुपर्छ उहाँलाई।
आफ्टर 2 विक। ए
आउटडोर बेसिसमा, त्यहाँ आउटडोरमा देखाएर चाहिँ उहाँको यो जुन अर्को छ नि त्यसको प्लान हुन्छ यो।
ए हजुर हजुर।
त्यसमा पनि तपाईँहरूले त उ गर्नै हुन्छ नि त।
ए होइन, त्यो त उहाँलाई 100% दिन्छ नि।
हजुर।
हजुर हजुर, मेन कुरो चाहिँ उहाँको जुन अर्को थियो नि भाँचेको, त्यसको चाहिँ फर्स्ट इम्पोर्टेन्ट हो नि त, भने त्यसमा चाहिँ मेटल लगाइगयो। यसले तपाईँको यो त तपाईँको डिस्लकेट भएको टाइप र के अरे इमर्जेन्सी ओटीमा हालेर खोलेर लगाउँछ। हजुर हजुर, घयाबारी जङ्गलमा आँखा चिम गर्दै आएको है। हाँसेको।